अहिले केही छैन, घर मात्रै छ, सबै बेचियो, ऋणै ऋण छ, ऋण पनि तिर्न सकेका छैन, घर मात्रै बाँकी छ, अरू केही छैन।
तपाईँको
अगाडि त जेकै घर बेच्यौँ, जेसुकै सम्पत्ति बेच्यौँ, आजभोलि अब घर मात्रै बाँकी छ। अन्त यताउति उठाया, चन्दा उठायाले उपचार गऱ्यौँ। आजभोलि
सम्पत्ति कति थियो उता अनि कति बेच्नुभयो, अहिले के के बाँकी छ? भनेपछि पहिला ससुरालाई पनि क्यान्सर लागेको थियो। ससुरालाई क्यान्सर लाग्दाखेरि उपचार गर्दा तपाईँहरूले अलिअलि जग्गाहरू बेचिसक्नु भएको थियो। त्यस पश्चातको घटना श्रीमानको स्पाइनल कर्ड भाँचियो अनि तपाईँहरू उपचार गर्न वीर अस्पताल आउनुभयो। तपाईँको बच्चा पनि छ, सानो नानी मैले तपाईँको काखमा देखिरहेको छु। कति महिनाको हुनुभयो नानु चाहिँ?
नानी आज कति दिन? 22-21 दिन। दिनको लाग्छ, कहिले 1000 लाग्छ। अहिले त वार्डमै छौँ, आइसीमा धेरै लाग्छ, वार्डमै छौँ र अहिले कहिले 1000 लाग्छ, कहिले 2000 3000 त्यस्तै लाग्छ।
दैनिक
कहाँ गएपछि खाने सबै बेचिसक्यौँ, अब कहीँ गएर खाने अवस्था छैन। के नै सबैले लागिकन सबै भगवानको कृपाले सबैको लागि दिया चन्दा उठाए पनि सबैको सफल होस् र हाम्रो होस् भन्ने मनले सोचिया हुन्छ। अब हुन्छ हुँदैन, सक्नु हुँदैन,
बोल्न सक्नुहुन्न उहाँ।
आवाज आउँदैन। कहाँ जाने, कहीँ जाने ठाउँ ठेगानै छैन।
है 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 है, नरोइदेऊ न, रुनलाई कत्रो स्वर आउँछ फेरि उसको।
पछि गोरी हुन्छ। हात पनि पछि।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा। तपाईँको नाम सोध्छु म, तपाईँको नाम?
मेरो नाम लक्ष्मी बुम।
लक्ष्मी।
बुम, लक्ष्मी बुम।
लक्ष्मी के भन्नुभयो? लक्ष्मी बुम। तपाईँको घर चाहिँ कता हो?
हाम्रो घर मुगु।
मुगुमा। मुगुबाट तपाईँ काठमाडौँ अनि काठमाडौँबाट भक्तपुर मानव समाज कल्याणसम्म तपाईँ कसरी आइपुग्नुभयो?
दिदीले ल्याए, निरज दिदी, निरज दिदीले ल्याउनु भयो हो।
को दिदीले के भन्नुभयो? दिदीले ल्याउनु भयो। अनि तपाईँ कहाँ हुनुहुन्थ्यो योभन्दा अगाडि? मुगुबाट काठमाडौँ चाहिँ किन आउनुभयो?
हस्पिटलमै थियो अगाडि।
हस्पिटलमा। को को हुनुहुन्छ हस्पिटलमा?
सासू र श्रीमान।
के भएको हो खास, त्यो विस्तृत रूपमा बताइदिनुहोस् न हामीलाई, कसरी तपाईँ हस्पिटलसम्म आइपुग्नुभयो?
रुखबाट लडेर स्पाइन कार्ड भयो। स्पाइन कार्डबाट अब 2 वर्ष बस्नुपर्छ भनेको छन् डाक्टरले। त्यति 6-7 महिना भयो क्या बसेका छौँ, कति दिन बस्ने हो।
तपाईँको श्रीमानको स्पाइनल कर्ड भाँचिएको छ। तपाईँहरू मुगुमा बस्नुहुँदा नै स्पाइनल कर्ड भाँचिएको हो?
मुगुबाट भाँचिँदाखेरि ल्याए।
के के छ खास तपाईँको मुगुमा घरहरू, जग्गा जमिनहरू के छ, के छ खास?
अहिले केही छैन, घर मात्रै छ, सबै बेचियो, ऋणै ऋण छ, ऋण पनि तिर्न सकेका छैन, घर मात्रै बाँकी छ, अरू केही छैन।
तपाईँको श्रीमानलाई यता अस्पतालमा राख्नुभएको छ, कुन अस्पताल राख्नुभएको छ?
वीर हस्पिटल।
वीर हस्पिटल। कति भयो समय चाहिँ?
6-7 महिना पुग्यो।
7 महिना भयो तपाईँको श्रीमानलाई हस्पिटलमा राख्नुभएको। तपाईँले डक्टरहरूले के भन्नुभएको छ? उपचारको क्रममा निको हुन्छ हुँदैन?
2 वर्ष बस्नुपर्छ भनेको छ।
2 वर्ष बस्नुपर्छ भन्नुभएको छ। अनि खर्चहरू कसरी बेहोरिरहनु भएको छ तपाईँले?
अगाडि त जेकै घर बेच्यौँ, जेसुकै सम्पत्ति बेच्यौँ, आजभोलि अब घर मात्रै बाँकी छ। अन्त यताउति उठाया, चन्दा उठायाले उपचार गऱ्यौँ। आजभोलि
सम्पत्ति कति थियो उता अनि कति बेच्नुभयो, अहिले के के बाँकी छ?
थोरै छ, अहिले घर मात्रै छ, अरू केही छैन।
कति सम्पत्ति थियो पहिला चाहिँ?
थोरै थियो, ससुरा पनि उ गर्दाखेरि बेच्यौँ। अनि ससुरा पनि,
ससुरालाई उ गर्दा भन्नु के भएको था खास ससुरालाई चाहिँ?
ससुरा अगाडि क्यान्सर लागेर उ भयो हुन् बिमार। उपचार गर्दा गर्दै खर्च पनि सिद्धियो, ससुरा पनि उपचार भएन। त्यही गरिकन अहिले घर मात्रै छ, केही छैन अरू, सबै सम्पत्ति।
भनेपछि पहिला ससुरालाई पनि क्यान्सर लागेको थियो। ससुरालाई क्यान्सर लाग्दाखेरि उपचार गर्दा तपाईँहरूले अलिअलि जग्गाहरू बेचिसक्नु भएको थियो। त्यस पश्चातको घटना श्रीमानको स्पाइनल कर्ड भाँचियो अनि तपाईँहरू उपचार गर्न वीर अस्पताल आउनुभयो।
तपाईँको बच्चा पनि छ, सानो नानी मैले तपाईँको काखमा देखिरहेको छु। कति महिनाको हुनुभयो नानु चाहिँ?
नानी आज कति दिन? 22 21 दिन।
21 दिन हुनुभयो।
नानी 21।
तपाईँले हस्पिटलमा नै पाउनुभयो नानीलाई?
हस्पिटलमै जन्मिया, थापाथलीमा जन्मिया।
थापाथलीमा। कस्तो छ अहिले स्थिति चाहिँ, कसरी उपचारहरू भइरहेका छन्?
अहिले उपचार त त्यही चन्दा उठाएले भइरहेको छ, अगाडि त धेरै गाह्रो थियो।
दैनिक खर्च कति लाग्छ उपचारको क्रममा? औषधिहरू खुवाइराख्नु भएको छ होला, कति लाग्छ? हजुर,
दिनको लाग्छ, कहिले 1000 लाग्छ। अहिले त वार्डमै छौँ, आइसीमा धेरै लाग्छ, वार्डमै छौँ र अहिले कहिले 1000 लाग्छ, कहिले 2000 3000 त्यस्तै लाग्छ।
दैनिक 2-3 हजार लाग्छ।
दिनको त सबै ल्याउँ भने 5000 भेट्छ, कहिले 2000 लाग्छ, कहिले।
कहिले 5000 कहिले 2000ले चाहिँ उपचार दैनिक लाग्ने भयो। तपाईँ यता हुनुहुन्छ अनि तपाईँको श्रीमानलाई कुर्नको लागि को बस्नु भएको छ उता?
सासु बस्नु भएछ।
सासु हुनुहुन्छ तपाईँको। तपाईँ यहाँ आउनुभएको चाहिँ कति भयो?
म आए पनि आज कति दिन भयो त, नानी यहाँ 22 दिन भयो भने 22 दिन भयो।
नानी 22 दिन नै भयो।
यता
तपाईँले पाउन साथ यता ल्याउनु भयो। को मार्फत आउनुभयो? तपाईँले कसलाई चिन्नु भएको थियो कि दिदी मार्फत आउनुभयो भन्नुभयो? तपाईँले पहिलादेखि नै दिदीलाई चिन्नु भएको थियो कि?
मेरो दिदीले पहिलादेखि सानोदेखि यस्तै अन्त हस्पिटलमा भेटेछिन्, ती दिदी फेरि उता ल्याइन्। ती दिदीले हस्पिटलमा चिसो हुन्छ, जाडो हुन्छ, नानीको पनि अन्त निमोनिया हुन्छ भनेर त्यो यता ल्याइन्, निरा दिदीले ल्याइन् यता।
तपाईँलाई कहाँ लाने हो, फेरि कहाँ जाने हो होइन? श्रीमान पनि यस्तो हालतमा हस्पिटलमा बसिराख्नु भएको छ, लामो समय भइसकेको, सासुआमा पनि कुरेर बसिराख्नु भएको छ भन्ने एउटा मनमा लाग्यो कि लागेन? के सोच्नुभयो तपाईँले त्यति बेला?
कहाँ जाने, केही छैन, कहाँ गएपछि खाने हो,
हजुर,
सबै बेचिसक्यौँ, अब कहीँ गएर खाने अवस्था छैन।
दिदीले यहाँ जाउँ भन्नुभयो अनि यहाँ आउनुभयो तपाईँ। अब के सोच्नु भएको छ तपाईँले? घर छैन भन्नुभयो, सबै उपचारको क्रममा बेचेर सकियो भन्नुभयो है, अझ पनि 2 वर्ष जस्तो लाग्छ भन्नुभएको छ श्रीमानलाई।
2 वर्ष लाग्छ भनेको छ नि डाक्टरले, कति लाग्छ
अझ पनि चन्दा उठाएरै भए पनि उपचार त गरिराख्नु भएको छ।
अहिले त गरिराखेको छ।
हजुर, तपाईँले के सोच्नु भएको छ अब के गर्ने है यो विषयमा चाहिँ? अब के सोच्नु भएको छ तपाईँले?
के नै सबैले लागिकन सबै भगवानको कृपाले सबैको लागि दिया चन्दा उठाए पनि सबैको सफल होस्, राम्रो होस् भन्ने मनले सोचिया हुन्छ, अब हुन्छ हुँदैन के गर्नु।
श्रीमानलाई भेट्न गइराख्नु भएको छ?
हिजो गएँ,
हिजो जानुभयो, के भन्नुभयो उहाँले? अब तपाईँ यहाँ बसिराख्नु भएको छ, कुराकानी भयो होला तपाईँहरू बिच?
बोल्न सक्नु हुँदैन,
बोल्न सक्नुहुन्न उहाँ?
आवाज आउँदैन।
हिजो भेटेर चाहिँ आउनुभयो तपाईँ। हिजो कतिखेर फर्किनु भयो?
हिजो 5 बजे।
5 बजी फर्किनु भयो। अब के छ तपाईँले सोच्नु भएको? सासुआमा पनि यतै आएर बस्नुहुन्छ अथवा उहाँलाई निको पारेपछि यतै आएर बस्नुहुन्छ अथवा तपाईँहरू चाहिँ मुगुमा गएर बस्नुहुन्छ कि के गर्नुहुन्छ?
कहाँ जाने, कहीँ जाने ठाउँ ठेगानै छैन, कहाँ गएर बसिएन। सन्चो भएले जग्गा सबैको गरिए कृपाले सन्चो भएले गर्न, कहाँ बस्ने कहाँ खाने केही छैन, बिचल्ली छौँ।
तपाईँ पनि सुत्केरी अवस्थामा हुनुहुन्छ है, यो अवस्थामा तपाईँलाई यहाँ बस्दा चाहिँ कतिको सहज भएको छ, गाह्रो साह्रो कतिको छ, के छ?
आजभोलि त ठिकै छ, केही गाह्रो छैन त्यति। अगाडि थियो, यता बस्दा राम्रै छ आजभोलि।
ठिकै छ, यहाँ बस्दा चाहिँ राम्रै छ तपाईँलाई? स्वास्थ्य स्थिति त्यस्तो बिग्रेको, त्यति गाह्रो हुने त्यस्तो चाहिँ छैन, यहाँ राम्रोसँग तपाईँलाई हेरचाह भइरहेको हो, सबै राम्रो छ।
धेरै राम्रो छन् दिदीले, धेरै राम्रो छ, अरू त सबै राम्रै छ।
अब सहयोगको लागि श्रीमान बिरामी हुनुहुन्छ, सहयोग गर्न चाहने जति पनि धेरै दर्शकहरूले तपाईँलाई हेरेर बस्नुभएको छ, सहयोग गर्नको लागि माध्यमहरू चाहिँ के छ? सहयोग गर्न कसरी सकिन्छ तपाईँलाई? तपाईँको नम्बर अथवा तपाईँले कतै खाता खोल्नु भएको छ कि के छ, त्यस्तो केही याद छ तपाईँलाई?
खाता त खोल्या छ, नम्बर पनि मिडियमै चलाएको छ, खाता खोल्या छ।
खोल्नु भएको छ। तपाईँलाई अहिले त याद छैन होला, छ कि छैन याद चाहिँ?
याद त छैन, खाता खोल्या छ,
नम्बर तपाईँको याद छ तपाईँलाई?
नम्बर त थाहा छ।
थाहा छ, भनिदिनुहोस् न त एकचोटि नम्बर चाहिँ।
सासूको सासू जडा आज मोबाइलै स्विच अफ छ।
स्विच अफ भए पनि अरू बेला त खोल्नुहुन्छ होला नम्बर। त्यो नम्बर सासु आमाकै भए पनि सहयोग गर्नुको लागि धेरै साथीहरूले हेरिराख्नु भएको छ होइन। तपाईँको श्रीमानलाई उपचार गर्न धेरै पैसा खर्च लाग्ने रहेछ, सहयोग गर्न चाहनेहरूले सहयोग गर्नुहुन्छ, त्यसको लागि एउटा माध्यम त चाहिन्छ नै। त्यस कारणले गर्दाखेरि तपाईँको सासु आमाको नम्बर भए पनि तपाईँले यतिखेर दिइराख्नुहोस्, कुनै बेला अफ अन त गर्नुहुन्छ नि उहाँले।
सासू गर्नु जान्नु हुँदैन।
तपाईँले मोबाइल बोक्नु भएको छैन? तपाईँको नम्बर तपाईँलाई थाहा छ कि छैन? थाहा छ, भनिदिनुहोस् त एकचोटि।
सासू गर्नु जान्नु हुँदैन, कोही दिँदैनन्।
नम्बर तपाईँलाई मोबाइलमा हेर्नुपर्ने हो। हुन्छ, तपाईँको नम्बर हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ। घर छ उता भन्नुभयो, घरमा को बस्नु भएको छ उता चाहिँ?
एउटै सन्तान, कोही छैन।
कोही पनि हुनुहुन्न, तपाईँको श्रीमान एकजना मात्र हो। अन्तिममा केही भन्न चाहनुहुन्छ हेरिरहनु भएको दर्शकलाई?
के चाहँदा सबैको गरिया उहिले राम्रो भएले उपचार दिया, चन्दा उठाए पनि सबै साथीहरूले सबैले दिदीबहिनी दाजुभाइले गरिया पनि सफल भएले, सब बिरामी सन्चो भएले भन्ने उद्देश्य छ, अरू केही होइन।
सहयोग गर्न चाहनेले चाहिँ तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ।
सबैलाई सहयोग गर्ने दाजुभाइ सबैलाई धन्यवाद छ।